कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई अत्यन्तै उपयोगी भिडियो लिएर उपस्थित भएको छु। आदरणीय दर्शक एवं कृषक साथीहरू, तपाईँ यो जुन दृश्य देखिरहनु भएको छ मेरो आफ्नै मन्जिल नमुना कृषि फर्म अन्तर्गत उत्पादन भइरहेको काउली खेती हो र यो स्नो मुन जातको काउली मैले लगाएको थिएँ र यतिखेर भाउ क्रमशः उकालो लाग्दैछ र उकालो लाग्ने क्रममा अलिकता उत्साह पनि पलाएको छ, किनभने 15 रुपियाँमा बिक्री गरिएको थियो, अहिले 20 रुपियाँभन्दा माथि गइरहेको छ, भाउ उकालो लागिरहेको छ। र यहाँ रहस्यको कुरा म तपाईँलाई खोल्दैछु। जहाँ मैले काउली खेती गरेँ टनेलमा, यहाँ चाहिँ बिना गोडमेल, तपाईँ अचम्ममा पर्नुहुन्छ, ड्याङ पनि बनाइएन, न ड्याङ न गोडमेल, र पनि काउली एकदमै गजब, म आफैलाई खुसी लाग्ने खालको, गजब लाग्ने खालको चाहिँ काउली उत्पादन भएको छ। यो दृश्य म तपाईँलाई विस्तारपूर्वक प्रस्तुत गर्न लागिरहेको छु। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ, आदरणीय दर्शक एवं कृषक साथीहरू, यहाँ झार पनि छ खोल्चामा केही, तपाईँ देख्न सक्नुहुन्छ यहाँ झार छ, गोडमेल गरिएको छैन पटक्कै। यो थोपा सिँचाइ तपाईँ देख्न सक्नुहुन्छ, नयाँ कुनै ड्याङ बनाइएको छ, थोपा सिँचाइ तपाईँ प्रष्ट देख्न सक्नुहुन्छ, ड्याङ बनाइएको छैन। अनि ड्याङ नबनाएको ठाउँ, अनि फेरि गोडमेल पनि छैन। काउली तपाईँलाई म देखाउँछु, तपाईँ काउली देख्न सक्नुहुन्छ, गजब छ, एकदम चित्त बुझ्दो खालको छ। यहाँ पनि देखाउँछु म तपाईँलाई, काउली 3.5 केजीसम्मको उत्पादन भएको छ र आज म काट्दै पनि छु। तपाईँ देख्दाखेरि पनि तपाईँले पनि महसुस गर्न सक्नुहुन्छ, यति गजबको काउली छ, टनेलमा गरिएको काउली खेती र 3.5 केजीसम्मको छ। यस अर्थमा कि सबै त्यस्तो छैन, 1-1.5 केजीको पनि छ, 2 केजीको र 3.5 केजीसम्मको पनि उत्पादन भएको छ। तपाईँ यो बोट देख्न सक्नुहुन्छ, माटो उप्केर दिइएको छैन, थोपा सिँचाइ अघि पनि मैले तपाईँलाई देखाएँ, यो थोपा सिँचाइ छ, न ड्याङ छ न माटो दिइएको छ, अलिकता व्यस्तता पनि भयो। र सोचेँ मैले मल्चिङमा हामीले उप्केर दिँदैनौँ, गोडमेल गर्दैनौँ, सामान्य झार निकाल्ने हो र त हुन्छ भने यसमा पनि एकपल्ट परीक्षण गरी हेरौँ न त भनेर लगाएको ठाउँमा यसरी काउली गजब छ, सन्तोषजनक छ। तपाईँ देख्न सक्नुहुन्छ परैसम्मको दृश्य। र समग्रमा भन्नुपर्दा म आफू सन्तुष्ट छु यो काउली खेतीबाट। परसम्मको दृश्य देख्न सक्नुहुन्छ, एकनासको छ, ड्याङ बनाइएन, माटो उप्केर दिएन, झार सामान्य रूपमा उखेलियो, फेरि काउली बन्यो 3.5 केजीसम्मको। अघि पनि भने सबै छैनन्, तर प्राय एकदेखि सानोमा 1 केजीदेखि 3.5 केजीसम्मको उत्पादन भएको छ र यो मेरो अनुभव मैले तपाईँलाई प्रस्तुत गरेँ।